हेलो एन्ड नमस्ते एभ्रिवान। आज हामी इन्जिनियरिङ हाइड्रोलोजीको one of the important questions, यो डेभलपमेन्ट अफ रेटिङ कर्भ अथवा स्टेज डिस्चार्ज रिलेसनसिप भनेर सोध्छ हामीलाई, त्योसँग रिलेटेड न्युमेरिकल्स र त्योसँग जोडिएको थोरै थ्योरिटिकल ब्याकग्राउन्ड, किनभने यो रेटिङ कर्भसँग जोडिएको थ्योरिटिकल ब्याकग्राउन्ड चाहिँ मैले अर्को मेरो थ्योरिटिकल भिडियोमा पनि मैले प्रस्तुत गरेको छु, त्यहाँबाट हेर्नुहोला। आज हामी पर्टिकुलरली न्युमेरिकलमा अलिकति बढी फोकस गर्छौँ। सो हामीलाई क्वेसनले के भनेको छ भने given the following stage discharge data भनेको, यो स्टेज भनेको जहिले पनि के बुझ्नु पर्यो भने कुनै पनि पर्टिकुलर रिभरको एउटा सेक्सनमा जहाँ गजिङ स्टेसन हामीले राख्यौँ, त्यो गजिङ स्टेसनमा देखिने वाटरको डेप्थलाई मैले स्टेज भनेर भन्छु। त्यो डेप्थ मिटरमा छ, यहाँनिर यसरी दिएको छ। अनि त्यो रेस्पेक्टेड वाटरको डेप्थसँग त्यो रिभरको त्यो सेक्सनमा चाहिँ बगेको डिस्चार्ज, के त्यो रिभरमा बगेको डिस्चार्ज, जस्तो कसरी बुझौँ भने वाटरको डेप्थ अहिले 221 मिटर हुँदाखेरि discharge 12 metre cube per second रहेछ। फेरि वाटर डेप्थ बढिरहेछ, अर्को समयमा गएर हेऱ्यौँ वाटर डेप्थ बढ्यो, त्यही ठाउँमा हेर्नुपर्छ, त्यो ठाउँमा वाटर डेप्थ बढ्यो, डिस्चार्ज पनि बढेछ, फेरि वाटर डेप्थ बढ्यो, डिस्चार्ज अझै बढ्दै गएछ। हो, यही स्टेज र यही डिस्चार्जको रिलेसनसिपले हामीले एउटा कर्भ डेभलप गर्छौँ। त्यो कर्भलाई हामीले रेटिङ कर्भ भनेर भन्छौँ। त्यसको काम के हो भने जब हामीले यो स्टेज र डिस्चार्जको धेरैवटा डेटाबाट जब हामीले कर्भ जेनेरेट गर्छौँ, अब हामीलाई सधैँ गएर त्यो खोलामा चाहिँ कति पानी बग्या छ भनेर सेक्सन बनाएर भेलोसिटी मेजर गरेर, हैन, एरिया इन्टु भेलोसिटी गरेर हामीले डिस्चार्ज मेजरमेन्ट गरिरहनु पर्ने आवश्यकता छैन। सधैँ के गर्छौँ भने गएर ठ्याक्क आज वाटर लेभल कहाँ पुगेको छ त्यो स्टाफमा हामीले स्टाफ फिक्स गर्छौँ। त्यो सेक्सनमा वाटर लेभल आज कति पुगेको छ भन्दाखेरि वाटर लेभल यो हेर्छौँ हामीले स्टेज, अनि त्यो कर्भबाट चाहिँ हाम्रो डाइरेक्टली के आउँछ त डिस्चार्ज आउँछ जब हामीले रेटिङ कर्भ डेभलप गर्छौँ भने है। भनेपछि त्यो हरेक रिभरको हामीले रेटिङ कर्भहरू बनाउन सकिने रहेछ। यसरी नै धेरै डाटाहरूबाट एउटा कर्भ जेनेरेट गर्न सकिने रहेछ। तर त्यो रेटिङ कर्भले कहिलेसम्म काम गर्छ, कसरी काम गर्छ भन्ने कुरा थ्योरिटिकल ब्याकग्राउन्डमा हामीले गर्छौँ, किनभने एउटै ठाउँ हुनुपर्छ होइन। अब डेप्थ आज यहाँ मेजर गर्यो, भोलि 500 मिटर तल गएर मेजर गर्यो, अनि त्यो डेप्थको रेस्पेक्टमा फेरि डिस्चार्ज आउने होइन। डिस्चार्ज त खोलाको सर्टेन ठाउँहरूमा जहाँ अरू खोलाहरू मिसिँदैनन्, नमिसिएको अवस्थामा त त्यहाँ बग्ने डिस्चार्ज त एउटै हो। कुनै ठाउँमा चाहिँ अर्कै खोला आएर बग्दियो, खोला आएर बगेर मिसिएको ठाउँको तलपट्टि र माथिपट्टि त डिस्चार्ज भेरिएसन हुन्छ। त्यस्तो ठाउँमा रेटिङ कर्भले काम गर्दैन। रेटिङ कर्भले काम गर्ने भनेको चाहिँ कस्तो हो भने हामीले जहाँ गजिङ स्टेसन राख्छौँ त्यो गजिङ स्टेसन राखेको ठाउँबाट डिस्चार्ज मेजरमेन्ट गर्ने हो होइन, डिस्चार्जको क्यालकुलेसन गर्ने हो रेटिङ कर्भबाट। अब त्यो गजिङ स्टेसन राख्यौँ, त्योभन्दा अलिकति तलको सेक्सनमा धेरै ठुल्ठुलो खोलाहरू आएर मिसिरहेको छ भने अनि त्यो इन्ड पोइन्टमा गएर डिस्चार्ज त्यति हुन्छ भनेर भन्न सक्दैनौँ। हामीले डिस्चार्ज हेरेको त रेस्पेक्टेड गज स्टेसनको बेसमा हो है, त्यो कुरा ख्याल गर्नु पर्यो। एनिवे, अब हामी न्युमेरिकलमा अलिकति बढी फोकस गरौँ, थ्योरिटिकल कुरा अर्को हामी भिडियोमा राखिरहेछौँ। अब यो स्टेज र डिस्चार्ज रिलेसनसिपबाट हामीले रेटिङ कर्भ डेभलप गर्ने हो। रेटिङ कर्भको जहिले पनि फर्मेट यस्तो हुन्छ, यो फर्मेट याद गर्नुपर्छ, यो नदिए पनि हामीले याद गर्नुपर्ने हुन्छ। के को आधारमा estimating the stage offset A भन्छ। स्टेज अफसेट भनेको यो ए भनेको जहिले पनि के हो भने यसलाई हामीले के भन्छौँ, स्टेज फर जिरो डिस्चार्ज भन्छौँ कि है। स्टेज फर जिरो डिस्चार्ज भनेको नदीमा पानी नै नहुँदा पनि वाटर डेप्थ हुनसक्छ है। हो, त्यो चाहिँ जिरो डिस्चार्जमा चाहिँ कति हुन्छ वाटर डेप्थ, त्यो कुरा चाहिँ निकाल्न खोजिरहेछौँ। यो चाहिँ थ्योरिटिकल मात्रै हो होइन, खासमा एक्चुअलीमा चाहिँ डिस्चार्ज कति पनि छैन भने हाम्रो डेप्थै हुँदैन। तर कहिलेकाहीँ हामीले स्टाफ राख्ने बेलामा चाहिँ पानी चाहिँ यस्तो पोन्डेज भएको ठाउँमा राख्छौँ र डिस्चार्ज बग्दै नबगेको अवस्थामा पनि पानीको लेभल त देखिन्छ त्यहाँनिर, हो त्यो अवस्था जनाउँछ होइन। अनि अर्को भनेको चाहिँ कस्तो हुन्छ भने रेटिङ कर्भ हामीले यसरी बनाउँदै जाँदाखेरि यो त कम्प्लिटली स्ट्रेट लाइन त हुँदैन। अनि त्यो नभइसके पछाडि यता क्यू राख्यौ, यतापट्टि स्टेज जी राख्यौ, डेप्थ राख्यौ भनेपछि त यो त जिरो डिस्चार्ज हो नि। यति बेला नि त केही न केही डेप्थ त यहाँ देखिरहेछ नि त। हो, यसलाई जनाउँछ स्टेज फर जिरो डिस्चार्ज, जसलाई हामीले ए भन्छौँ, स्टेज अफसेट भनेर भन्छौँ।
यो पनि क्यालकुलेट गर भनेर सोध्छ। यो छुट्टै न्युमेरिकल पनि सोध्न सक्छ। युजिङ थ्री पोइन्ट मेथड भन्छ। यो ए निकाल्ने डिफ्रेन्ट मेथड्सहरू छ, त्यो मध्ये एउटा थ्री पोइन्ट मेथड हामीले यसैबाट गर्दा हुन्छ। And determining CR beta by linear regression on log Q versus log G minus A को रिग्रेसनबाट यो निकाल भनेको छ। हामीले जहिले पनि यो रेटिङ कर्भ यो डेभलप गर्नु पर्यो भने यहाँ आवश्यक पर्ने बिटालाई लिनियर रिग्रेसनबाटै गर्नुपर्ने हुन्छ, यहाँ आवश्यक पर्ने सिआरलाई लिनियर रिग्रेसन अथवा लिस्ट स्क्वायर मेथडबाट गर्नुपर्ने हुन्छ, एउटै कुरा हो। अब हाम्रो क्वेसनले चाहिँ हामीलाई रेटिङ कर्भ डेभलप गर भनेर भन्यो। हामीलाई आवश्यक पर्ने यो सिआर र बिटा अनि ए पनि अहिले हामीलाई छैन। कुनै कुनै क्वेसनहरूमा यो ए चाहिँ दिएको हुन्छ। स्टेज फर जिरो डिस्चार्ज बराबर 35 मिटर भनिदियो भने जिरो डिस्चार्ज हुँदा 35 मिटर रहेछ, जुन चाहिँ ए को भ्यालु हो, त्यसलाई नै राखेर हामी अगाडि बढ्छौँ। यदि यो ए दिएको छैन भने हामीले ग्राफ प्लट गरेर त्यहाँबाट ए निकाल्नुपर्ने हुन्छ अथवा यो इन्टरपोलेसन गरेर ए निकाल्नुपर्ने हुन्छ। सो हाम्रो क्वेसन चाहिँ यस्तो छ, यसलाई चाहिँ नोट गरौँ, पहिला स्क्रिनसट गरौँ अथवा नोट गरेर हामी अगाडि बढौँ। यहाँनिर स्टेज भर्सेस डिस्चार्जको डेटाहरू दिएको छ। एउटा गजिङ स्टेसनमा फरक फरक दिनहरूमा हामीले यो स्टेज नाप्यौँ अनि त्यही स्टेज नापेको बेला डिस्चार्जहरू पनि नाप्यौँ, त्यहाँबाट एउटा डाटाहरू आयो। अब हाम्रो equation of rating curve A यो जहिले पनि मैले भने यसलाई बोथ साइडमा लग लिँदाखेरि के हुने भयो, log Q log CR G minus A को पावर बिटा। यहाँबाट अब हामीले यसलाई ओपन गरिदिउँ भने चाहिँ अलिकति अझै एक स्टेप डाउनमा यस्तो आयो है। यो त हामीले यो सिम्पल कुरा भइहाल्यो। अनि यो इक्वेसनलाई वाइ बराबर एमएक्स प्लस सीसँग कम्पेयर गर्दा यो वाइ भनेको के हुने भयो त, लग क्यू हुने भयो होइन। अनि एमएक्स भन्छ, एम भनेको यहाँनिर यो बिटा हुने भयो, एम एक्स भनेको के हुने भयो, लग जी माइनस ए हुने भयो है। यो कुरा एकदम ध्यानमा राखौँ, एक्स भनेको लग जी माइनस ए हुने भयो। अनि एमएक्स प्लस सी हो नि, यो भनेको त इक्वेसन अफ स्ट्रेट लाइन हो होइन, सकेसम्म स्ट्रेट लाइन बनाउन खोजेको हो। अनि त्यसपछि लग सिआर भनेको चाहिँ अब के हुने भयो त, सी हुने भयो। अब एउटा कुरा झुक्किनु भएन, बुकहरूमा के हुन्छ, वाइ बराबर के भन्छ भने बिएक्स प्लस एमसँग कम्पेयर गर भन्छ। यो पनि एउटै कुरा हो, तर यहाँ आउने यो जुन एम र यहाँ भइदिएको यो एम चाहिँ फरक हो है। यो कुरा याद गर्नु पर्यो कि यहाँ एम भनेको चाहिँ यो एक्ससँग जोडिएर आएको एम हो, जसलाई हामीले यहाँ बिटा भनिरहेछौँ होइन। अब तर यस्तो इक्वेसनसँग कम्पेयर गरिदियो भने यो एम भनेको यो कन्सट्यान्ट हो, जुन भनेको यो सीसँग बराबर हुन्छ। यो कुरा चाहिँ झुक्किनु भएन, म त्यति हो है। बुकहरूमा त्यो डिफ्रेन्स भइदिन सक्छ, तर त्यसले भनेको कुरा एउटै हो, निकाल्ने पर्ने कुरा एउटै नै हो। अब यति भइसकेपछि यो वाइको भ्यालु होइन, एम बराबर बिटा छ, एक्स बराबर यो छ, सी बराबर यो छ भने अब हामीले यो जुन एम बराबर जुन बिटा आउँछ, वाइ बराबर एमएक्स प्लस सीको जुन यो बिटा छ, यो बिटालाई हामीले लिस्ट स्क्वायर मेथड अथवा रिग्रेसन मेथडबाट निकाल्छौँ। त्यो रिग्रेसनबाट कसरी आयो फर्मुला हामीले सम्झिनु पर्ने हुन्छ, त्यो डेरिभेसन आवश्यक छैन। एम बराबर बिटा बराबर चाहिँ हाम्रो फर्मुला यो छ, हामीले तल पनि अहिले देखाउँछौँ। अनि यो सी भनेको लग सिआर हो, जुन भनेको कन्सट्यान्ट हो, यो सी भनेको यो लग सिआर हो। योबाट पनि हामीले त्यो लग सिआर भनेको पनि यो आयो हाम्रो। अनि यहाँबाट सिआरको भ्यालु हामीले निकाल्छौँ, जुन चाहिँ मलाई यो इक्वेसन बनाउने बेलामा आवश्यक पर्छ। यो सिआर आवश्यक पर्यो, यहाँ देख्नु भएको छ है। अनि यो बिटा आवश्यक पर्छ है, यो बिटा यहाँबाट निकाल्छौँ है। अनि यो ए भनेको त मैले ग्राफबाट निकाल्छु है त। ल म अगाडि बढ्छु यतिबाट। त्यस पछाडि अब हामीले मैले निकाल्ने भनेको हेरौँ त के हो, स्टेज अफसेट ए, जसलाई मैले जिरो डिस्चार्जमा हुने स्टेज भनेर भनिरहेको छु, डेप्थ भनिरहेको छु वाटरको। अब यो चाहिँ विभिन्न वेहरू छन् निकाल्ने, त्यो मध्येको एउटा वे चाहिँ हामीले Q1 Q2 Q3 चाहिँ पहिला चुज गर्नु पर्यो गिभन डेटाबाट। यसरी चुज गर्नु पर्यो कि Q1 by Q2 बराबर चाहिँ Q2 by Q3 हुने गरी हामीले डिस्चार्ज चाहिँ चुज गर्नु पर्यो है। जस्तो Q1 200 choose गरेँ मैले, जस्तै चुज गरेँ नि भयो, तर यो रिलेसन मेन्टेन भएको हुनु पर्यो। Q1 by Q2 गऱ्यौँ भने के आयो त 1/2 आयो। अनि Q2 by Q3 गऱ्यौँ भने पनि फेरि के आयो त 1/2 आयो, बराबर भयो। त्यही भएर मैले 200 400 र 800 मैले चुज गर्ने, हामीले अर्को चुज गर्न पनि सक्छौँ होइन। अनि यसलाई इन्टरपोलेट गरेर यिनीहरूको स्टेज निकाल्नु पर्यो, किनभने हाम्रो त क्वेसनले त जी भर्सेस क्यूको डेटाहरू दिएको छ नि यहाँ, हो कि होइन? हो नि। अब यो 200 400 र 800मा कति कति डिस्चार्ज छ त नि भनेर यो डिस्चार्ज निकाल्नुपर्ने हुन्छ, जुन चाहिँ रेस्पेक्टेड डिस्चार्जको स्टेज भयो, जुन G1, Q2 को स्टेज यति छ, Q3 को स्टेज यति छ। अथवा हामीले के गर्छौँ भने ग्राफ त हामीसँग प्लट गर्नु पर्यो, हाम्रो गिभन डेटा अनुसारको ग्राफ हामीले प्लट गर्न सक्छौँ सिम्पली है। जस्तो 500मा चाहिँ यो 500 डिस्चार्जमा यति छ, 1000 डिस्चार्जमा चाहिँ डेप्थ यति छ होइन। यो क्वेसनले दिएको अनुसार हामीले ग्राफ प्लट गऱ्यौँ। ग्राफ प्लट गरिसके पछाडि पनि हामीले के भन्न सक्यौँ, 200 डिस्चार्जमा चाहिँ रेस्पेक्टेड डेप्थ कति छ त, 200 डिस्चार्जमा चाहिँ रेस्पेक्टेड डेप्थ कति छ भनेर हामीले निकाल्नुपर्ने हुन्छ। 222.3 छ हो, यहाँनिर आउने भयो यो चाहिँ है, यसरी आउने भयो कतिमा, यो चाहिँ 200मा। त्यसै गरी फेरि हामीले के गर्नु पर्यो त 400मा, जस्तो 400मा चाहिँ कति छ भन्ने कुरा चाहिँ 400को चाहिँ हामीले के निकाल्नु पर्यो, डेप्थ निकाल्नु पर्यो। फेरि 800को पनि डेप्थ निकाल्नु पर्यो, त जसलाई रेस्पेक्टेड डेप्थ G1, G2 र G3 भन्यो। अब जब यसरी निकालिसकेपछि दुईवटा कुरा हेर्नु पर्यो, एउटा रिलेसन मेन्टेन हुनु पर्यो, त्यो रेस्पेक्टेड मेन्टेन भएको रिलेसनको डिस्चार्जको रेस्पेक्टिभ स्टेज हामीले निकाल्नु पर्यो, इन्टरपोलेसन गर्दा पनि भयो, ग्राफबाट गर्दा पनि भयो। अब त्यति भइसके पछाडि 3 पोइन्ट फर्मुलाबाट हामीले के गर्छौँ त ए को भ्यालु निकाल्छौँ। यसलाई ग्राफिकल मेथडबाट पनि हामीले निकाल्न सकिन्छ। अहिले हामीले यो 3 पोइन्ट फर्मुला लगायौँ, यो भनेको G1 G3 minus G2 को स्क्वायर, यो फर्मुला याद गर्ने र सबै G1 G3 को भ्यालुहरू यहाँ ल्याएर पुट गर्दाखेरि आयो यो। यो भनेको स्टेज फर जिरो डिस्चार्ज भनेपछि जब नदीमा पानीको लेभल यति देखियो हाम्रो स्टाफमा चाहिँ, हाम्रो गजिङ स्टेसनमा त्यो स्टाफमा गएर पानीको लेभल बढ्दा यति देखियो भने खोलामा डिस्चार्ज बगेको छैन भन्ने एजम्सन हो यसको मिनिङ भनेको चाहिँ है। कहिलेकाहीँ स्टेज फर जिरो डिस्चार्ज चाहिँ जिरो मानेर गर्नुपर्छ, किनभने डेप्थै छैन पानीको भने चाहिँ खोलामा पानी नै छैन भनेर हामीले हेर्न पनि सक्छौँ, त्यसरी हेर्छौँ। अब यति भइसकेपछि अब लिनियर रिग्रेसन गर्नु पर्यो हामीले बिट्टाको लागि, सिआरको लागि है। यक्स भनेको लग जी माइनस ए हो, अगाडि मैले पनि निकालिसकेको छु होइन, यो यही नै हो जति बेला पनि, किन भन्दा हामीले वाइ बराबर एमएक्स प्लस सीसँग कम्पेयर गर्दा वाइ भनेको लग क्यू हो होइन। अनि यो डेटाको लागि चाहिँ जहाँ ए भनेको 220.2बाट हामीले लिनियर रिग्रेसन गर्नुपर्ने हुन्छ बिटा र सिआर निकाल्नलाई। लिनियर रिग्रेसनमा बिटा र सिआरको जुन फर्मुला लगाउँछौँ हामीले समेसन यक्स समेसन यक्स why हामीलाई सबै आवश्यक पर्ने भयो। अब that's why हामीले के गर्छौँ त यो summation x summation x y summation यक्सको square सबै कुराहरू निकाल्छौँ, किनभने हामीलाई त नुमेरिकल त गर्नुपर्ने भयो, बिटा र सिआरको भ्यालु त निकाल्नुपर्ने भयो। त्यसको लागि अब हामीले टेबल बनाउनु पर्ने हुन्छ। टेबल हामीले किन बनाइरहेको हुन्छौँ भने अब हामीलाई त आवश्यक पर्यो नि त, हामीलाई के आवश्यक पर्यो भने हामीलाई हेरौँ त यो समेसन why निकाल्नु पर्ने भयो, समेसन एक्स स्क्वायर निकाल्नु पर्ने भयो, summation y square summation x y हामीलाई निकाल्नु पर्ने हुन्छ। किन निकाल्नु पर्ने हुन्छ भन्दाखेरि हाम्रो चाहिँ त बिटाको फर्मुला त यो हो नि त होइन, र जहिले पनि यो रिग्रेसनबाट आएको यो फर्मुलाको लागि यो फर्मुलामा भएको summation x summation y summation यक्सको whole square अनि समेसन यक्स why आवश्यक पर्ने भयो। That's why हामीले यो पार्टहरू निकाल्नुपर्ने हुन्छ। यो पार्ट निकाल्दाखेरि पहिला हाम्रो यो जी र क्यू क्वेसनले दिएको छ, गिभन छ हामीलाई हो। जी भनेको स्टेज भयो, एसटिएजी स्टेज क्वेसनले दिएको छ, क्यू भनेको डिस्चार्ज क्वेसनले दिएको छ। यहाँबाट जी माइनस ए निकाल्नु पऱ्यो, जहाँ ए भनेको अगाडि नै हामीले निकालिसक्यौँ 220 पोइन्ट समथिङ, 220 पोइन्ट कति निकालेको ए भनेको भने 220.2 निकालेको, यो जी माइनस 220.2 हामीले निकालेको हो। यो निकालिसकेपछि अब हामीले फेरि के गर्यौँ त यक्सको भ्यालु पनि लग यो बेस 10 हो है, log base 10 G minus A पनि हामीले निकाल्नु पऱ्यो, जसलाई यक्स मानिरहेछौँ हाम्रो इक्वेसनबाट। वाइ भनेको लग क्यू हो माथिकै इक्वेसनबाट। एक्स स्क्वायर निकाल्नु पऱ्यो, why square निकाल्नु पऱ्यो र एक्स why निकाल्नु पऱ्यो यहाँबाट। यो एक्स भनेको log G minus A, Y भनेको लग क्यू भनेको हामीले कहाँबाट निकाल्यौँ, वाइ बराबर एमएक्स प्लस सीको इक्वेसनसँग कम्पेयर गरेर वाइको भ्यालु लग क्यू भएको थियो है यसरी। अनि एक्सको भ्यालु, यो एक्सको भ्यालु चाहिँ लग जी माइनस ए भएको थियो। यसलाई मैले फेरि एकपटक देखाउन चाहेँ, हेरौँ त यहाँनिर यो इक्वेसन रेटिङ कर्भलाई बोथ साइड लग लिएर यो इक्वेसन आएको थियो। यक्स भनेको log G minus A, Y भनेको लग क्यू थियो। यसलाई पनि हामीले नोट गर्नुपर्छ, कपीमा टिपेरै पढ्नु होला, सजिलो हुन्छ, नत्र भने यो तलमाथि परेको छ सम्झेर मात्रै गाह्रै हुन्छ। अब त्यति हुँदा बित्तिकै हामीले यो जी पनि छ क्यू पनि छ, जी माइनस ए, ए भनेको 220 221.30बाट 220.2 घटाउँदा यति आयो। अनि यक्सको भ्यालु यो log base 10 G minus A गऱ्यौँ भने यति आयो।
वाइ लग क्यू गऱ्यो भने लग 12 गऱ्यो भने यति भ्यालु आयो, लग बेस 10 हो यो, मैले फेरि पनि भनिरहेको छु। त्यहाँबाट जुन यो एक्स स्क्वायर why square निकाल्दै निकाल्दै हरेक यो जी र क्यूको डेटाबाट हामीले यो डाटा निकाल्यौँ। यो डाटा निकालिसकेपछि अब हाम्रो के हुन्छ त, नम्बर अफ यो सम्स, हाम्रो नम्बर अफ अब्जर्भेसन कतिवटा छ, 1 2 3 4 5 6 7 8 9वटा अब्जर्भेसन छ। जतिवटा अब्जर्भेसन छ त्यति भयो एन। अनि समेसन यक्स भनेको यसलाई जोड्देऊ, यो यसलाई जोड्देऊ, समेसन यक्स आइहाल्यो हाम्रो, यति आयो 4.0270 आयो। त्यो समेसन why यसलाई जोड्देऊ आइहाल्यो, यसको सम है यहाँ आइहाल्यो। फेरि समेसन यक्स स्क्वायर भनेर यसको जोड्देऊ है, फेरि समेसन why square यसको जोड्देऊ, समेसन यक्स why यसको जोड्देऊ। यहाँबाट यी सबै भ्यालुहरू आयो। तिमीहरूको पनि आएको छ कि छैन हेरौँ, कम्पेयर गरौँ होइन, अलिकति मिस्टेक हुनसक्छ थोरै पोइन्टमा यताउता। यति भइसकेपछि अब योबाट हामीले बिटाको भ्यालु, सिआरको भ्यालु निकाल्नुपर्ने हुन्छ। सो अब slope and intercept of form भनेको चाहिँ हाम्रो वाइ बराबर एमएक्स प्लस सी हो। यहाँ मैले यसलाई इक्वेसन थोरै चेन्ज गर्दैछु किनभने अब नझुक्किनु है भनेर कन्फर्म गर्नको लागि मैले यो इक्वेसन बनाइदिइरहेको छु। हाम्रो रियल इक्वेसन त इक्वेसन अफ स्ट्रेट लाइन त जहिले पनि यही हो नि त, जहाँ एक्स चाहिँ अहिले एमसँग जोडिरहेछ हो। यो एम भनेको चाहिँ अब के हो त, यो एम भनेको चाहिँ बिटा हो के, किन भन्दा यो बिटा एक्स प्लस सी भने पनि कुरा एउटै भयो यो वाइ बराबर है। अब यो एक्ससँग जोडिएको पार्ट कसरी निकाल्ने भन्दाखेरि यो बिटाले दियो, यसरी बुझौँ। एक्ससँग जोडिएको यहाँ अहिले के छ, बी छ। फेरि यक्ससँग जोडिएको जे छ हामीले जुन राख्छौँ कन्सट्यान्ट त्यो भ्यालु निकाल्ने हो। त्यो भनेको त स्लोप फर्म हो नि त होइन र। एमएक्स प्लस सी, एम भनेको स्लोप हो। यो एमको ठाउँमा तिमीहरूले बिटा राखे पनि त्यो स्लोप हो, त्यस बिटाको ठाउँमा स्मल बी राखे पनि त्यो स्लोप हो। हो त्यो स्लोप निकाल्ने फर्मुला भनेको चाहिँ, स्लोप निकाल्ने फर्मुला चाहिँ यो भयो। यसलाई नोट गरौँ। अनि सबै भ्यालु अगाडि हामीले निकालिसकेको छ। समेसन एक्सवाईको समेसन नै निकालेको छ, यो पनि निकालेको छ। यहाँबाट स्लोप आयो 2.81 आयो है। त्यसपछि अब इन्टरसेप्ट हो नि यो एम भनेको। अब यहाँ झुक्क्यो फेरि है, इक्वेसन त वाइ बराबर एमएक्स प्लस सी छ, यो सी भनेको चाहिँ इन्टरसेप्ट हो। तर यहाँ चाहिँ किताबले के गरिदिन सक्छ, यस्तो इक्वेसन बनाइदिन सक्छ कि, र यो सिङ्गल आउने पार्ट भनेको इन्टरसेप्ट हो, यसलाई नै सी हो, सी भनेको एम छ अहिले यहाँ। अब यो इन्टरसेप्ट हो, यो यसलाई बुझ्दाखेरि एम भनेर नबुझौँ, अझ इन्टरसेप्ट भनेर बुझौँ। यो इन्टरसेप्ट फर्म किन भन्दा हाम्रो त इक्वेसन त यसरी जाने हो नि त, यो वाइ बराबर एमएक्स प्लस सी हो भने यो इन्टरसेप्ट हो नि, यो त जिरोमै आएर ठोकिन्न नि त हो। यो निकाल्ने फर्मुला भनेको यो हो है। अब हामीले यो बिटा यहाँ निकालिसक्यौँ, यहाँबाट हाम्रो यति आयो 1.199 आयो। अब यति भइसके पछाडि यदि वाइ बराबर एमएक्स प्लस सी मानेको भए यो एम भनेको के हो, सी हो भनेर बुझ्नु पर्थ्यो। तर अनि एमएक्स प्लस सी गर्दाखेरि यो जुन बिटा भनेको के हुन्थ्यो, एम हुन्थ्यो भनेर बुझ्नु पर्यो है, झुक्किनु भएन। अब यहाँबाट सिआरको भनेको त हाम्रो सी भनेको के थियो, लग बेस 10 सिआर थियो नि। अब यहाँबाट सिआरको भ्यालु निकाल्दा के हुने भयो, 10 को पावर सी हुने भयो। सी भनेको एम मानिरहेको छौँ अहिले यहाँ, 10 को पावर एम हुने भयो, 10 को पावर एम हुँदा यति आयो। अब रेटिङ कर्भ भनेको जहिले पनि हाम्रो फर्मुला के थियो, क्यू बराबर सिआर जी माइनस ए को पावर बिटा थियो हो किन हो। सिआर तिमीहरूले निकाल्यौ यहाँबाट 15.8 आइहाल्यो। जी जी नै छ, ए भनेको जिरो डिस्चार्जमा हुने स्टेज भनेको 220.2 जुन सुरुमै निकाल्यौँ त्यसलाई नै छुट्टै क्वेसन दिन सक्छ। अनि बिटा भनेको चाहिँ के हो त हाम्रो जहिले पनि स्लोप, यो भनेको 2.81 हामीले निकाल्यौँ है। यसरी हाम्रो के भयो त रेटिङ कर्भ डेभलप भयो। अब यो रेटिङ कर्भ आइसके पछाडि अब हामीलाई जहिले पनि के भन्छ भने अब रेटिङ कर्भ डेभलप भइसकेपछि अब मानौ वाटर डेप्थ चाहिँ तिमीहरूको कति आयो त 235.6 मिटर वाटर डेप्थ हुँदा डिस्चार्ज कति आउँछ निकाल भनेर कसैले त्यो पर्टिकुलर नदीको लागि सोधिदियो भने हामीले के भन्न सक्छौँ भने यहाँ जीको भ्यालु 223.6 हालिदिउँ, यति हालिदिँदा बित्तिकै हामीलाई के आयो त डिस्चार्ज आयो खोलाको। हामी खोलामा मेजर गर्नै जानु परेन कि। अब त्यहाँ स्टाफमा त्यो रिडिङ पढ्ने मान्छे हुन्छ होइन, आज एकदमै पानी परिरहेछ, खोलामा पानीको लेभल बढ्यो, बढिसकेपछि उसले स्टाफ रिडिङ पढ्छ, त्यहाँको स्टाफ रिडिङ पढ्दाखेरि 235.4 मिटर आइदिएछ। ल स्टाफ रिडिङ पढ्दाखेरि डिस्चार्ज कति रहेछ भन्दाखेरि यो 235.4 रिडिङ पढ्छ, पढ्दा बित्तिकै डिस्चार्ज आयो भनेपछि खोलामा आज पानी चाहिँ यति क्युसेक बढिरहेछ, यति meter cube per second cumec यति पानी बगिरहेछ भनेर अनि न्युजमा आउँछ हैन। जस्तो तिमीहरूले सेती नदीमा सेती नदीको बहाव, कालीगण्डकी नदीको बहाव भनेर जुन भनिन्छ नि हामीले, हो यो यही रेटिङ कर्भ डेभलप गरिसकेपछि त्यहाँ एउटा सर्टेन ठाउँमा स्टाफ फिक्स गरेर राखेको हुन्छ जसलाई गज स्टेसन भन्छ। त्यो स्टेसनबाट डेप्थ मेजर गरिरहेको हुन्छ। डेप्थ मेजर गर्दा बित्तिकै यो रेटिङ कर्भले के भयो त फाइनल हाम्रो डिस्चार्ज चाहिँ दियो है। सो यसरी रेटिङ कर्भ डेभलप गरिसकेपछि जति बेलाको वाटर डेप्थमा पनि हामीले डिस्चार्ज भन्न सक्यौँ है त। अब क्वेसनले यसमै जोडिदिन सक्छ, यति यति स्टेजको करस्पोन्डिङ डिस्चार्ज कति हुन्छ भनेर जोडिदिन सक्छ। यो जीको भ्यालु त्यति नै राखिदियौँ भने अनि हाम्रो चाहिँ के आयो त, यहाँबाट हामीले डिस्चार्ज चाहिँ निकाल्न सक्यौँ है त। अब यति भइसके पछाडि यो रिलेटेड नुमेरिकल लगभग अलमोस्ट सबै बुझिन्छ। एक दुईवटा झुक्किने कुराहरू चाहिँ के हो भने यही मेन कुरा यही थियो। कुनै किताबमा बिएक्स प्लस एम भनेर मानिरहेको हुन्छ, कुनै किताबमा एमएक्स प्लस सी भनेर मानिरहेको हुन्छ। तर ठ्याक्कै बुझ्नुपर्ने कुरा एक्ससँग जोडिएको स्लोप हो। स्लोप निकाल्ने फर्मुला यो हो, चाहे त्यो स्मल बी होस्, चाहे स्मल एम होस्, चाहे बिटा, एउटै हो यो कुरा। अनि यो एम जुन सिङ्गल आउँछ त्यो इन्टरसेप्ट फर्म हो, त्यसलाई सी मानेर गरे हुन्छ किताबले। अनि यहाँ चाहिँ कसैले एम मानेर गरिरहेको हुन्छ, त्यो एम भनेको इन्टरसेप्ट निकाल्ने फर्मुला यो हो। यति बुझ्यो भने हामीले यो सल्भ गर्न सक्छौँ। अब दुईवटा क्वेसन, तिनवटा क्वेसन हाम्रो यहाँ जोडिया छ। अब अर्को क्वेसन भनेको यो ग्राफबाट हामीले ए को भ्यालु निकाल्ने फर्मुला लगायौँ होइन, यही मेथड युज गर्दा हुन्छ। अर्को भनेको हाम्रो ग्राफिकल एप्रोच पनि हुन्छ। ग्राफिकल एप्रोच भनेको जस्तो यो 200 र 400 दुईवटा हामीले यो डिस्चार्ज चुज गर्ने, चुज गर्दा यहाँबाट यो डिस्चार्जबाट पनि माथि लाइन तान्ने, यो डिस्चार्जबाट पनि माथि लाइन तान्ने, अनि यो इन्टरसेप्टबाट सिधा, अनि यो पोइन्टबाट यसरी लाइन तानेर यहाँ आएको ठोकिएको पनि डिस्चार्ज हुन्छ, जुन चाहिँ ग्राफिकल मेथड हो। हामीले त्यो चाहिँ थ्योरिटिकल अप्रोचमा चाहिँ कसरी निकाल्ने भनेर हामीले डिटेल कुरा गरिसकेका छौँ होइन। आज यो रिलेटेड नुमेरिकल पनि सकियो है त। हस्, thank you.